लसुन रोपेर छ। ल लसुनका बोट भने चाहिँ यस्तो हुन्छ, हेर्नुहोस्। यो फेरि सानो जिरे खोर्सानी, अघिको ठुलो खोर्सानी देखाएको थिएँ, यो सानो जिरे खोर्सानी हो। यता नि लसुनी मजाले छ है। यहाँ हिँडौँ भने मारिहाल्छन्। ल यो साग के भयो, साग पनि रङ के भयो, यो रायोको साग। ल हेर्नु, एउटा मुलाको बोट रहेछ, ल मुला पनि छ। ल हेर्नुहोस् मुला यस्तो छ है। यता फेरि रायो घारीतिर जाँदैछु, यस्तो छ यी रायो फुलेको। यता पनि रहेछ लसुन त, लसुनै लसुन यता त। यतै प्याज पनि रोपेर छ अलिअलि। ल यो चाहिँ गोठ हो, बाख्राहरू छन् यहाँ। ए तर्सिन्छ कि क्या, ए नतर्सी ल आमा म उफ्रेको। यता छ, यो चाहिँ बाख्रा हो है साथीहरू। बाख्रालाई के दिने त? यो त धनियाँको बोट रहेछ, धनियाँको डाँठ सानो भाँचेर दिउँ न, खान्छ कि खाँदैन बाख्राले। ल ल ल ल ल के खान्थ्यो है, ल खाँदो रहेछ है, बनाउँछ कि क्या होला। खा खा खा, खाँदैनस् नुन नखा। यस्तो छ, बाख्राले खाएन। अब हेर्नुहोस् धारो, हेर्नुहोस् अब धारो गाउँको ठ्याक्क जति बेलै पानी आउँछ। ठ्याक्क यसरी खोलेपछि यसरी पानी आउँछ, जति बेर पनि आउँछ। ठ्याक्क धारो। यता फेरि आलु रोपेको छ, आलु बारी छ, आलु मजाले सप्रेको छ। हेर्नुहोस् मकैको बोट रहेछ यी, मकैको घोगा नि लगाएको छ, त्यति सानो बोटमा घोगा लगाएको छ है। त्यसपछि यता छ आलुपछि हामी मेवा देखाउँदैछौँ। यो मेवाको बोट हो, मेवा फलेको छ। यस धेरै ठुलो रुख त छैन, त्यही पनि मेवा फलेको छ। ल हेर्नुहोस्, सेवा गरे मेवा मिल्छ भन्छ नि, मेवा भनेको चाहिँ यही हो। यस्तो छ। त्यो माथि कुटबिराको बोट, यो केराको बोट, केरा चाहिँ फलेर हुन्छ अरे। आलुबारी, आलुबारी नै आलुबारी जानु पऱ्यो। यताबाट अर्को बाख्रो, खाँदैन। भैँसी छ यता, भैँसी, गाई, बाख्रा। ल यस्तै छ। त्यसपछि हामी यता जान्छौँ। यो चाहिँ स्कुटर हो,